मिशन रोजगारको साथमा Middle East Man Power Private Limited, Kupondole, Lalitpur, Salmani Overseas Private Limited, Naya Baneshwar, Kathmandu, Koshi International Services Private Limited, Bishalnagar, Kathmandu, Job Track Recruiting Company Private Limited, Dhapasi, Kathmandu,
Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu, SOS Manpower Service Prali, Dhapasi, Kathmandu,
Naukri Nepal Recruitment Services Private Limited,
Prudential Overseas Private Limited, Tinkune, Kathmandu, Sky Overseas Services Prali, Maharajganj, Kathmandu, Akriti Recruiting Private Limited, Sinamangal, Kathmandu,
All Vision International Prali, Swayambhu Ring Road, Kathmandu,
Sigma Overseas Man Power Prali, Gaushala, Kathmandu,
Karma International Employment Services Prali, Gyaneshwar, Kathmandu, Gautam International Manpower Services Prali, Shantinagar, Kathmandu. दर्शकवृन्द नमस्कार। ट्रान्सपरेन्सी मिडिया प्रोडक्सन प्रालीको प्रस्तुति कार्यक्रम मिशन रोजगारको नयाँ श्रृङ्खलामा स्वागत छ। म सोनिया थापा। स्वदेशी तथा वैदेशिक रोजगारका विविध पक्षहरूलाई सकारात्मक सोचका साथ तपाईहरूमा सुसूचित पार्ने हाम्रो अभियान निरन्तर जारी रहनेछ कार्यक्रम मिशन रोजगार मार्फत। दर्शकवृन्द, वैदेशिक रोजगारमा जाने कामदारहरूले अब बैंकिङ प्रणाली मार्फत लागत शुल्क मेनपावर कम्पनीलाई बुझाउनु पर्ने भएको छ। मेनपावर व्यवसायी भने बैंकिङ प्रणालीमा मात्र भुक्तानी लिन हाल व्यावहारिक रूपले समस्या रहेको बताउँछन्। यसै विषयमा केन्द्रित रहेर तयार पारेको एक रिपोर्ट कार्यक्रमको पहिलो प्रस्तुतिमा।
वैदेशिक रोजगारमा जाने प्राय कामदारले विदेश जाँदा लाग्ने लागत शुल्क नगदमा मेनपावरको लेखा शाखामा बुझाउने गरेका थिए। लागत शुल्क बुझाउन कामदार आफै मेनपावरसम्म पुग्दैनथे। आफूलाई मेनपावरमा ल्याउने एजेन्ट मार्फत पैसा बुझाउने व्यावहारिक पक्ष रहेको थियो। तर अब भने सरकारले मेनपावर कम्पनीहरूलाई बैंकिङ प्रणाली मार्फत मात्र आर्थिक कारोबार गर्न निर्देशन दिएको छ। नगदमा कारोबार गर्दा आर्थिक चलखेल भएको भन्दै अनिवार्य बैंक तथा वित्तीय संस्थाबाट आर्थिक कारोबार गर्न निर्देशन दिएको हो। वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित गर्न बैंकिङ प्रणाली मार्फत वैदेशिक रोजगारमा जाने कामदारसँग मेनपावर कम्पनीले भुक्तानी लिनुपर्ने व्यवस्था गरेको बताउँछन् वैदेशिक रोजगार विभागका महानिर्देशक भरतराज सुवेदी।
चाहिँ सर्ट टर्म र लङ टर्म चाहिँ दुईटा किसिमका योजनाहरू हुन्छन् होइन। ल यो चाहिँ सर्ट टर्म योजनामा अहिले आएर हामीले के गरेको छौँ भने नगद दिन नपाइने भन्ने कुरो एउटा सूचना जुन निकालिएको छ, यो चाहिँ के भने नठगिउन् भनेर, त्यही हो, जति दिनु पर्यो त्यति नै देऊ, उसको ब्याङ्क खातामा आएर देऊ भनेर हामीले एउटा भनेको।
मेनपावर कम्पनीले बैंकिङ प्रणाली मार्फत मात्र भुक्तानी लिन पाउने व्यवस्था व्यावहारिक छैन। कामदारले बैंकिङ प्रणाली मार्फत भुक्तानी गर्दैमा ठगी नियन्त्रण नहुने बताउँछन् नेपाल वैदेशिक रोजगार व्यवसायी संघका महासचिव कमल तामाङ।
ब्याङ्किङ प्रणालीबाट चाहिँ आर्थिक कारोबार गर्दा ठगी नै हुने भन्ने कुरोमा के दिन सक्छ त सरकार, के ग्यारेन्टी छ त? जस्तै यहाँ 80,000 दिएर चाहिँ अफिसमा 30,000 पनि दिन सक्छ नि त। मलेसियाको लागि केही आर्थिक कारोबार हुने भन्ने कुरो करिब करिब यसलाई पनि हामी फ्री भिसा फ्री टिकटमा जानुपर्छ, यसलाई पठाउनुपर्छ भन्ने कुरो अहिले वैदेशिक व्यवसाय सङ्घ अगाडि बढिसकेको अवस्था छ। तर जाने कामदारले के गर्छ भने एउटा जाने सन्दर्भमा ब्याङ्किङ गर्नु सकेन, उसलाई समय भएन, कहाँ भएन भने त उसले त आफ्नो जहाँ सजिलो छ आफ्नो कार्यालयमा आएर आर्थिक कारोबार गर्न पाउनु पर्ने हो नि। भोलि ब्याङ्किङ प्रणालीले ढिलो हुँदा पैसा सारा कुरो नहुँदाखेरि मान्छेको फ्लाइट छुट्ने अनि बजेट एयरलाइन्सको टिकटहरू जाने यस्ता खालको यथावत समस्या आयो भने यसको जिम्मा को लिने त? फेरि यसको जिम्मा एकातिर पाटो छ। सबै जाने कामदारलाई ब्याङ्किङ बारे ब्याङ्किङ प्रणाली उसलाई थाहा नहुन सक्छ। एक त जाने कामदारलाई त्यत्तिकै टाइम उसलाई झन्झटी प्रक्रिया छ, ब्याङ्कसम्म जानलाई पनि उसले त्यहाँ हाल्नु पर्यो, अफिसको अकाउन्ट नम्बर लिनु पर्यो, सारा कुरो छ। व्यवसायहरूले अब कोही व्यवसायले ब्याङ्किङबाट लिन्छ, क्यास लिन्छ, राज्यले यसलाई स्वतन्त्र छोड्नु पर्यो। एउटा चाहिँ भनौँ न एउटा स्वतन्त्र व्यवसायमाथि राज्यले किन नियन्त्रणमुखी गर्ने कि आर्थिक कारोबारको लागि?
वैदेशिक रोजगार ऐन 2064मा कामदारबाट वैदेशिक रोजगार मुलुक अनुसार मेनपावर कम्पनीले सेवा शुल्क, प्रवर्धन खर्च लगायत शुल्क लिन पाउने भए पनि हाल यो समय सामयिक नभएको बताउँछन् नेपाल वैदेशिक रोजगार व्यवसायी संघका सल्लाहकार समेत रहेका ब्लू स्काई इन्टरनेसनलका अध्यक्ष एवं वरिष्ठ वैदेशिक रोजगार व्यवसायी प्रेमबहादुर कटुवाल। वैदेशिक रोजगारमा जाने कामदारसँग लिने सेवा शुल्क, प्रवर्धन शुल्क सरकारले समय सामयिक बनाएमा मेन पावर व्यवसायीले वैदेशिक रोजगार क्षेत्रलाई पारदर्शी बनाउने दावी गर्छन् वरिष्ठ वैदेशिक रोजगार व्यवसायी कटुवाल।
संस्थागत हिसाबले जुन हामीले ब्याङ्किङ प्रणाली त गरिरहेको स्थिति पनि छ, गर्नु पनि पर्छ, हामीले रिसिभ पनि दिइरहेको स्थिति छ, त्यसमा आपत्ति छैन। तर हामीले जोड्न खोजेको के छ भने वैदेशिक रोजगार ऐन 2042 परिमार्जन भएर 2064मा जब आयो त्यसपछि त्यहाँ केही कुराहरू खुला आएका छन्। त्यसमा सर्भिस चार्जका कुराहरू वैदेशिक रोजगार ऐनको दफा 24मा भनेको छ, नेपाल सरकारले देश अनुसार र आवश्यकता अनुसार व्यवसायको लाग्ने खर्च, प्रबन्धन खर्च र सेवा शुल्कहरू निर्धारण गर्नेछ भनेर, तर अहिलेसम्म गरिएको स्थिति छैन। र हामीले कुन कुरालाई मानिरहेर अहिले हामीले काम गरिरहेको छौँ भनेदेखि सरकारले दिएको जुन वैदेशिक रोजगार ऐन 2042मै निर्धारण गरेको कुराहरू अथवा पहिलो महिनामा हामीले लिने जुन कामदारले पाउने जुन तलब हुन्छ त्यसको 25% अथवा 5,000 रुपियाँ जुन बढी हुन्छ त्यसलाई नै बेस बनाएर चाहिँ यो चाहिँ करलाई पनि निर्धारण गर्ने भन्ने कुरा छ। त्यो कुराले अहिले हामीलाई पुग्दैन, किनभने अब पछि आएर हामीले ट्याक्स कति लिने त, अब ट्याक्स कति तिर्ने सरकारलाई, जबकि यत्रो 400 भनौँ न 700 750 व्यवसायले काम गर्दाखेरि वर्षमा 5 देखि 5.5 करोड राजस्व उठ्दो रहेछ भने हाम्रो मान्यता त्यो अरबमा उठ्नु पर्यो। हामीले ट्याक्स चाहिँ राम्रो हिसाबले तिर्नुपर्छ भन्ने हाम्रो मान्यता हो, कहीँ हाइड नहोस्। र त्यही कुरालाई लिङ्क गरेर करसँग सहकार्य गरेर एउटा चाहिँ पोलिसी बनाइदिएर वैदेशिक रोजगार ऐन र आर्थिक ऐन जुन छ यो दुईटा चाहिँ कोअर्डिनेसन हुने गरी मिलाएर चाहिँ यति लिने सर्भिस चार्ज हामीले कति लिने हो, 15,000 लिने हो कि 20,000 लिने हो कि, त्यसबाट ट्याक्स तिर्ने गरी त्यसलाई चाहिँ निर्धारण गर्ने गरी र जाने कामदारको टिकटको खर्च कतिपय फ्रीमा पनि जान्छ, कम्पनीले टिकट पठाइदिएको स्थिति छ, अथवा उनीहरूले टिकट किन जानुपर्ने भने टिकट र प्रबन्धनमा लाग्ने एक्चुअल खर्चहरूको चाहिँ एउटा ब्रेकडाउन गरेर छुट्याइदिएर यति खर्च जाने कामदारको लागि, यति चाहिँ एजेन्सीले आफ्नो कम्पनी चलाउन सर्भिस चार्ज बाबत यति लिने, यतिबाट यति ट्याक्स तिर्ने भन्ने कुरालाई चाहिँ निर्धारण गरेर ब्याङ्किङ सिस्टम सुरु गर्दैदेखि अत्यन्तै ट्रान्सपरेन्ट हुन्छ र हामीलाई पनि एकदमै मान्य हुन्छ र अनलाइन सिस्टम पनि हुन्छ, काहीँ कुनै कुराको लुकाउनु पर्ने स्थिति पनि छैन। हाम्रो माग त्यहाँनिर छ।
वैदेशिक रोजगार ऐनमै नगदमा कारोबार गर्ने प्रावधान रहेकाले आफूहरूले नगद वा बैंकिङ प्रणाली जुन सजिलो हुन्छ सोही अनुसार कारोबार गर्न पाउनुपर्ने बताउँछन् वैदेशिक रोजगार व्यवसायी संघका महासचिव कमल तामाङ।
हाम्रो सङ्घले पनि आधिकारिक पत्र त प्राप्त भइसकेको अवस्था छ होइन, तर हामीले चाहिँ उहाँलाई जवाफ पनि दिइसक्यो, लिखित रूपमा पनि दिइसक्यो। यो चाहिँ जाने कामदार व्यवसायको अलिक व्यवहारिकता रूपमा नभएकोले यसलाई चाहिँ तत्काल लागू गर्नु नहुने र कहिले लागू नहुने। अरू कुरो के छ भने एउटा वैदेशिक ऐनमा प्रश्न के लेखेको छ भने ब्याङ्किङ प्रणालीद्वारा या कार्यालयमै गएर बुझाउनु पर्ने भन्ने खालको चाहिँ ऐनमा प्रश्न भएको हुनाले पनि होइन, अब सरकारले यसलाई चाहिँ अब व्यवसायलाई यस्तो नियन्त्रणमुखी तरिकाले अब आर्थिकमा यसरी चाहिँ व्यवसायलाई दबाब दिने कुरा चाहिँ अब व्यवसायको त्यति अब यो राम्रो पक्ष होइन भन्ने कुरो हाम्रो पनि बुझाइ ठहर हो होइन।
तर वैदेशिक रोजगार विभागका महानिर्देशक भरतराज सुवेदी भने मेन पावर कम्पनीले वैदेशिक रोजगार ऐन मात्र नभई नेपालको सम्पूर्ण ऐन कानून अनुसार चल्नुपर्ने बताउँछन्।
यो वैदेशिक रोजगार ऐन मात्रै आएर चाहिँ के भने यो क्षेत्रको कानुन होइन, अरू कानुनहरू पनि व्यवसायले मान्नुपर्ने हुन्छ होइन। त्यसमा आएर चाहिँ हामीले त्यो पैसा सरकारको खातामा जम्मा गरेर अथवा बोर्डको खातामा जम्मा गरेर पछि दिन पनि सकिन्छ।
वैदेशिक रोजगारमा जाने कामदारको लागत शुल्क पुनः मूल्याङ्कन गरी व्यावहारिक बनाउन आवश्यक छ। सरकारले लागत शुल्क समयसामयिक बनाएपछि मात्र बैंकिङ प्रणाली मार्फत कारोबार गर्न सकिने बताउँछन् वैदेशिक रोजगार व्यवसायी संघका सल्लाहकार वरिष्ठ वैदेशिक रोजगार व्यवसायी प्रेमबहादुर कटवाल।
भोलिदेखि मलाई लाग्छ लागू नहोला, त्यो छ कानुनमा चाहिँ खुल्या कुराहरू, त्यसलाई हामीले अनर गर्नै पर्छ। तर केही टेक्निकल समस्याहरू छन्, दुईटै कुरालाई निर्धारण गर्ने गरी ट्याक्स कति बुझाउने व्यवसायी सरकारलाई र कति पैसा क्यान्डिडेटसँग लिने लागत निर्धारण सरकारले गरेर ब्याङ्किङ प्रणाली गरिदियो भने हामीलाई आपत्ति छैन, हामी स्वागत गर्छौँ।
वैदेशिक रोजगारमा जाने कामदारलाई बैंकिङ प्रणाली मार्फत मात्र मेन पावर कम्पनीलाई भुक्तानी गर्न आग्रह गर्छन् वैदेशिक रोजगार विभागका महानिर्देशक भरतराज सुवेदी।
ब्याङ्किङ प्रणालीबाट मात्रै म जान्छु, म क्यासमा पैसा दिन्न, म चाहिँ ब्याङ्कमा पैसा तपाईँको खातामा चाहिँ पैसा जम्मा गरिदिन्छु, मलाई आएर चाहिँ पठाइदिन्छु भनेर उहाँले भन्नुभयो भने त्यो खातामा कति पैसा जम्मा भएको थियो, त्यसले आएर चाहिँ बदमासी गर्यो कि गरेन, पैसा आएर चाहिँ लिएको हो कि होइन भन्ने कुरा सरकारले खोजिदिन्छ भोलि उजुरी गर्दाखेरि।
बैंकिङ प्रणाली मार्फत कामदारले लागत शुल्क बुझाउँदा मेन पावर कम्पनीहरू पारदर्शी मर्यादित भई वैदेशिक रोजगार क्षेत्र व्यवस्थित हुने सरकारको भनाइ छ। तर मेन पावर व्यवसायी भने हालको लागत शुल्क समय सामयिक नरहेको, कामदारले तिर्ने लागत शुल्क आफू उड्नुभन्दा 1-2 घण्टा अघि मात्र दिने, अझ केही कामदारले त एयरपोर्टमा उड्ने बेलामा मात्र लागत शुल्क दिने गरेको व्यवहारिक पाटो पनि रहेको बताउँछन्।
त्यसैले सबै वैदेशिक रोजगार क्षेत्रका सरोकारवालाहरूले आपसी सल्लाह समन्वय गरी कसरी वैदेशिक रोजगारमा जाने कामदारले सरल र सुरक्षित सेवा पाउँछ सोही अनुसार सरोकारवाला अघि बढ्नुपर्ने देखिन्छ।
हेर यो बेमानको चाल, दुनियाँ छोराले कमाएर कत्रो प्रगति गरिसके, यसको चाहिँ भने।
अब म त विदेश जान्छु।
अनि जान्छस् चाहिँ कसरी?
ग्रान्ड शिखर।
वैदेशिक रोजगारीका लागि एक मात्र विश्वासिलो कम्पनी, छुट्टै पहिचान, छुट्टै कार्यशैली, ग्रान्ड शिखर ओभरसिज।
राम्रोसँग जानु छोरा।
ग्रान्ड शिखरबाटै जानुस् है।
सातो लियो बेमान। Thank you Grand Shikhar.
Grand Shikhar Overseas, providing opportunities.
आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको।
25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आएको Middle East Man Power Qatar, Saudi Arabia, Dubai लगायतका सम्पूर्ण खाडी राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन 5531220, 5529960।
बेस्ट सेलर कृति युद्धका डोबहरूपछि पुण्यप्रसाद प्रसाईको एक अर्को प्रेरक कृति यस I can.
एउटा मानिसले आँट्यो भने यो संसारमा गर्न नसक्ने केही पनि छैन, जे पनि सम्भव छ। हर बखत भन्नुहोस्, हो म गर्न सक्छु, यस I can.
एक पटक अवश्य पढौं। पुण्यप्रसाद प्रसाईको एक अर्को प्रेरक कृति यस I can.
दर्शकवृन्द, नेपाल वैदेशिक रोजगार व्यवसायी संघ नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै एकजना सल्लाहकारले राजीनामा दिएका छन् भने अन्य तीनजना सल्लाहकारले संघको नयाँ नेतृत्वको लागि तत्काल निर्वाचन गर्नुपर्ने लिखित सुझाव दिएका छन्। यसै सम्बन्धी समाचार सामग्री अबको क्रममा।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघ नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै संघका सल्लाहकार किरण किशोर घिमिरेले एक प्रेस विज्ञप्ति जारी गरी राजीनामा दिएका छन्। संघकै अन्य तीनजना सल्लाहकारहरू प्रेमबहादुर कटवाल, नवराज केसी र कृष्ण पौडेलले भने तत्काल निर्वाचन गर्न संघ नेतृत्वलाई लिखित सुझाव दिएका छन्। संघ नेतृत्वमा विवाद रहेको र व्यवसायीहरूको चाहना बमोजिम हालको नेतृत्वले काम गर्न नसकेकाले तत्काल निर्वाचनमा गई नयाँ कार्यसमिति चयन गर्न लिखित सुझाव दिएको बताउँछन् संघका सल्लाहकार वरिष्ठ वैदेशिक रोजगार व्यवसायी प्रेमबहादुर कटुवाल।
यथाशक्य जति सक्दो चाँडो एउटा साधारण सभा बोलाएर चाहिँ निर्वाचन गर्नुपर्छ भन्ने व्यवसायले मागिराखेको स्थितिमा केही बीचमा भएका कुराहरू, घटनाहरू, इन्सिडेन्टहरूले गर्दाखेरि अझै सङ्घलाई चाहिँ विवादमा लानु हुँदैन भन्ने हाम्रै भनौँ न सल्लाहकार साथीहरू दुईजना मित्रहरूले अलरेडी राजीनामा पनि दिइसकेको स्थिति र हामीले के भन्यौँ भने राजीनामा दिने बित्तिकै सबै सोल्युसन पनि हुँदैन। हामीले एउटा गार्जियनसिप निभाइराखेको र एउटा व्यवसायिक लिडर भएर गरेको उसमा चाहिँ हामी एज अ सल्लाहकार उहाँलाई सुझाव दिउँ, पहिला निर्वाचन जति सक्दो चाँडो तपाईँ निर्वाचन गराउनुहोस् र निर्वाचन गराइसकेपछि मात्रै व्यवसायीहरूको चाहिँ एक ठाउँमा रियुनिफाइड पनि हुन्छ र नयाँ नेतृत्वतिर आइसकेपछि भोलिका दिनमा सरकारसँग, सम्बन्धित निकायसँग र व्यवसायिक सम्बन्धी र जाने कामदारको हकहितको लागि लड्ने संस्थाको चाहिँ एउटा चाहिँ मजबुत बल पनि पुग्छ भन्ने मान्यता हामीले राखेको र मेरो मान्यता पनि त्यही हो। यही हिसाबले हामीले हिजो एउटा लिखित रूपमा सङ्घलाई हामीले एउटा सुझावसहित एउटा अनुरोध पनि गरेका छौँ कि जति सक्दो चाँडो तपाईँ निर्वाचन गराउनुहोस् भनेर। हामीलाई लाग्छ भोलि बुधबार हो, पर्सि बिहिबारसम्ममा उहाँहरूले एउटा डिसिजन दिनुहुन्छ र दिनु भएन भने अरू अब यसबाट गर्न सक्ने र उहाँहरूलाई दबाब दिनुपर्ने कुराको लागि पनि हामीले पूर्ण व्यवसायी साथीहरूसँग सल्लाह गरेर अगाडि बढ्ने हामीले एउटा निर्णय नै गरेका छौँ।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघका महासचिव कमल तामाङले संघका सल्लाहकारहरूको सुझाव सकारात्मक रहेको बताए। संघ कार्यसमितिले साधारण सभा गर्ने र नयाँ नेतृत्वका लागि निर्वाचनमा जाने प्रस्ताव साधारण सभामा पेश गर्ने निर्णय गरिसकेकाले संघले माघको 28-29 मा साधारण सभाको मिति भोलि वा पर्सिसम्म तोक्ने बताए।
अध्यक्षज्यू मलेसिया जानुभएको छ, उहाँ आउनुहुन्छ भोलि। उहाँ आइसकेपछि हामी सकपर्दै 28-29 को माघमा नै वार्षिक साधारण सभा गर्ने। यदि केही टेक्निकल कारणले गर्न सकेन भनेदेखि माघको पहिलो हप्तासम्म चाहिँ हामी कुनै पनि हालतले वार्षिक साधारण सभा गर्ने, जे कुरा माग्नु भएको छ त्यो कुरामा संघले कन्जुसै नगरिकन नै समयमा उहाँहरूको मागलाई सम्बोधन गरी गरी वार्षिक साधारण सभा गर्ने र चुनावको प्रक्रियामा जानुपर्छ भन्ने कुरो मेरो पनि भनाइ हो।
यसअघि नेपाल वैदेशिक रोजगार व्यवसायी संघले गएको 5 गते संघको साधारण सभा गर्ने मिति तय गरेको थियो।
तर त्यस बखत संविधान सभाले नयाँ संविधान जारी गर्ने मिति माघ 8 नजिकै रहेका कारण माघ 5 गते विभिन्न राजनीतिक दलले बन्द हडतालका कार्यक्रम राखेको भन्दै संघले साधारण सभा स्थगित गरेको थियो।
World class agency, good feelings, good attitude.
Malaysia, Saudi Arabia, Dubai लगायत विभिन्न देशहरूमा हामी दिलाउँछौँ सिप अनुसारको रोजगारी।
Naukri Nepal Recruitment Services Private Limited. Phone number 4362686, Gangapur, Kathmandu.
तपाईँ ढिला आशयसँग कुरा मिलाउनु परेन।
आशयलाई एउटा राम्रो मेन पावरबाट विदेश पठाइदियो।
विदेश जानलाई त त्यसो कर्ममा पनि हुनु पर्यो नि त।
कर्ममा हुनु पर्दैन, विदेश जान त पहिला कर्म मेन पावर जानु पर्छ।
त्यो कर्म भन्ने मेन पावर कहाँ छ?
ऊ त्यहाँ हेर्नुहोस् त।
तपाईँ कुन देश जान चाहनुहुन्छ?
साइप्रस।
हो, साइप्रस लगायत मकाउ, टर्की, मलेसिया, दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो।
आशे यो कर्म मेन पावरबाट सम्झियो, साइप्रस उडिसकेपछि त यसकी आमा बाटुली र म त।
Karma international employment services प्राली, ज्ञानेश्वर, काठमाडौँ। फोन 4424152।
बेस्ट सेलर कृति युद्धका डोबहरूपछि पुण्यप्रसाद प्रसाईको एक अर्को प्रेरक कृति यस I can.
एउटा मानिसले आँट्यो भने यो संसारमा गर्न नसक्ने केही पनि छैन, जे पनि सम्भव छ। हर बखत भन्नुहोस्, हो म गर्न सक्छु, यस I can.
एक पटक अवश्य पढौं। पुण्यप्रसाद प्रसाईको एक अर्को प्रेरक कृति यस I can.
दर्शकवृन्द, साताभरि रोजगारीका क्षेत्रमा भएका विविध गतिविधि तथा रोजगारीका अवसरहरूको समाचार अबको क्रममा।
मलेसिया लगायत खाडी राष्ट्रहरूमा वैदेशिक रोजगारीको सिलसिलामा झण्डै 40 लाख भन्दा बढी युवा रहेको बताइन्छ। प्राय युवाले खाडी मुलुकमा कम तलब रहेका जोखिमपूर्ण काम गरिरहेका छन्। वैदेशिक रोजगारबाट एकजनाले कमाएको पैसाले नेपालमा उसको घर खर्च चलेको हुन्छ। घर खर्चबाट जोगिएको रकम विलासी वस्तुमै खर्च भइरहेको बताइन्छ। वैदेशिक रोजगारीबाट आएको रेमिट्यान्स यस्तै कारणले गर्दा उत्पादनमूलक क्षेत्रमा लगाउन सकिएको छैन। तर कतारमा रहेका केही नेपाली युवाले भने आफ्नो कमाईलाई सदुपयोग गर्दै 3 वर्ष अघिदेखि छिमेकी मार्ट सञ्चालनमा ल्याइरहेका छन्। गएको आइतबार छिमेकी मार्टले तेस्रो वार्षिक उत्सव तथा साधारण सभा सम्पन्न गरेको छ। छिमेकी मार्टलाई मिनी मार्टमा मात्र सीमित नराखी आफ्नै छुट्टै ब्रान्ड बनाउने योजना रहेको बताउँछन् छिमेकी मार्टका सदस्य बुद्धिमान तामाङ।
वैदेशिक रोजगारमा गएको साथीहरू फर्केर आएपछि नेपालमा बस्दाखेरि पनि अनइम्प्लोइमेन्ट भनौँ न, बेरोजगारी रूपमा बस्न नपरोस् र त्यहाँबाट फर्केर आएको साथीहरूलाई यहाँ आएर पनि केही तपाईँको आर्थिक रूपमा केही सबल पक्ष बनाउनको लागि तपाईँको यो हाम्रो कतार तामाङ समाजले तपाईँको छिमेकी मार्ट भनेर स्थापना गरेको हो। त्यतिखेर यो छिमेकी मार्टको चाहिँ स्टार्टिङमा चाहिँ छिमेकी मार्ट हो र हाम्रो यो भिजन चाहिँ के छ भने छिमेकी मार्ट इटसेल्फ यो मात्र खालि यो मिनी मार्टको रूपमा मात्र नबसेर हामी भविष्यमा जाँदा चाहिँ तपाईँको हाम्रो आफ्ना ब्रान्डहरू निकाल्दै जाने होइन, आफ्नो क्षेत्रमा ज्ञान हासिल गरेको मान्छेहरूलाई तपाईँको कसरी तपाईँको त्यहाँ इन्भल्भ गर्दै जाने र कसरी त्यसबाट हामीले फाइदा लिने भन्ने कुराहरू चाहिँ हामी यसमा ध्यान दिएका छौँ।
नेपालीहरूले आफ्नो परिवारको जीविकोपार्जनका लागि सधैँ खाडीमै आफ्नो जीवन बिताउनु पर्ने बाध्यता छ। विदेशमा कमाएको थोरै पुँजीलाई एकीकृत गर्दै रेमिट्यान्सलाई उत्पादनमा लगाउने र नेपालमै रोजगारीको अवसर सिर्जना गर्ने छिमेकी मार्टको उद्देश्य रहेको बताउँछन् छिमेकी मार्टका संस्थापक सदस्य कुन्छा दोर्जे डिमडोङ।
यहाँका बोर्ड मेम्बरहरू सबै दोहामा हुनुहुन्छ, बाहिर विदेशमा हुनुहुन्छ र हामीले अर्को एउटा कुरा के पनि भनेदेखि उहाँहरू आउँदाखेरि जहिले पनि हामीले के छ भनेदेखि किन जहिले पनि चाहिँ तपाईँको कामदारको रूपमा उहाँहरू आउँदाखेरि कमसेकम एउटा छिमेकी मार्टको अनर भएर चाहिँ देखिनु पाओस् र उहाँहरूको एउटा सानो सानो पैसाले पनि एउटा इन्भेस्ट गरेर यसलाई बृहत रूपमा जानको लागि हामीले यो छिमेकी मार्टको 3 वर्ष अगाडि हामीले चाहिँ सुरुवात गरेका हौँ। अहिले 3 वर्ष हाम्रो पुरा भएर 4मा लाग्दैछ। विदेशमा जति कमाएको पैसाहरू प्रायः जस्तो काहीँ पनि राम्रो ठाउँमा लगानी भएको छैन, लगानी गर्नु सकिएन भन्ने कुरा चाहिँ यताकता हामी सुन्नु पाउँछौँ। त्यसैको एउटा उसमा हामीले चाहिँ के छ भने विदेशमा रहेको पैसालाई चाहिँ हामीले एउटा एकीकृत रूपमा सानो सानो चाहिँ कलेक्टिभ गरेर सानो सानो फन्डबाट चाहिँ अहिले एउटा तामाङ समाज भन्ने एउटा कतारबाट एउटा कलेक्टिभ गरेको पैसालाई चाहिँ इन्भेस्ट गरेर एउटा बिजनेसको भ्यूमा पनि गइरहेछौँ। र अर्को कुरा के हो भने यहाँ बसेका हामी विदेशमा गएर काम त गरिरहेछौँ, तर हामीले यहाँ पनि एउटा बसेर यहाँ भएको के अरे नेपाली दाजुभाइहरूलाई एउटा चाहिँ के अरे हामीले रोजगारी पनि दिइरहेछ छिमेकी मार्टले।
वैदेशिक रोजगारीबाट प्राप्त रेमिट्यान्सलाई सदुपयोग गर्दै छिमेकी मार्ट सञ्चालनमा छ। छिमेकी मार्ट जस्तै रेमिट्यान्सलाई उत्पादनमूलक क्षेत्रमा लगानी बढाउँदै गएमा स्वदेशमै रोजगारीको अवसर बढ्दै जान सक्छ। युरोपियन मुलुक साइप्रसको the Employment and Travel Ltd कम्पनीका लागि 20 जना महिला डोमेस्टिक वर्करहरूको र कतार मुलुकको आर्ट सेक्रेट कन्स्ट्रक्सन कम्पनीका लागि plumber, painter, driver, labour, brickmason, plaster worker र बिल्डिङ वर्करहरूको कुल 63 जना कामदारहरूको वैदेशिक रोजगारीको अवसरको माग काठमाडौँको शान्तिनगरमा रहेको गौतम इन्टरनेसनल म्यानपावर सर्भिसेज प्रालीले ल्याएको जनाएको छ। साइप्रसको महिला कामदारहरूको मागका लागि खाने र बस्ने सुविधा सहित मासिक 34,980 रुपियाँ तलब सुविधा रहेको र कतार मुलुकको आर्ट सेक्रेट कन्स्ट्रक्सनले खाने र बस्ने सुविधा सहित पद अनुसार न्यूनतम 24,390 रुपियाँदेखि अधिकतम 51,418 रुपियाँ मासिक तलब सुविधा कामदारहरूले पाउने कम्पनीले जनाएको छ। इच्छुक र योग्य व्यक्तिहरूले सम्बन्धित रोजगारदाता कम्पनीका प्रतिनिधिबाट यही माघ 22 गते तदनुसार 5 फेब्रुअरी 2015मा हुने फाइनल अन्तर्वार्ताका लागि काठमाडौँको शान्तिनगर स्थित गौतम इन्टरनेसनल म्यानपावर सर्भिसेज प्रालीको कार्यालयमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ। मलेसिया मुलुकको रेजिकी सेक्युरिटी सर्भिस SDN BHD कम्पनीका लागि 75 जना सेक्युरिटी गार्डहरूको वैदेशिक रोजगारीको अवसरको माग काठमाडौँको बाँसबारीमा रहेको एसबी एसोसिएट्स प्रालीले ल्याएको जनाएको छ। बस्ने सुविधासहित यस मागका लागि न्यूनतम 25,331 रुपियाँ मासिक तलब सुविधा पाउने भए पनि ओभरटाइम सहित मासिक 45,038 रुपियाँ तलब सुविधा पाउने कम्पनीले जनाएको छ। यक्स आर्मी तथा पुलिसहरूलाई विशेष प्राथमिकता दिने यस अवसरका लागि राम्रोसँग अङ्ग्रेजी भाषा बोल्न र लेख्न सक्ने कम्तीमा 5 फिट 5 इन्च उचाइ भएका सिभिलहरूले पनि सेक्युरिटी गार्डको यस अवसरका लागि यही माघ 23, 24, 25 र 26 गते सम्बन्धित रोजगारदाता कम्पनीका प्रतिनिधिबाट हुने फाइनल अन्तर्वार्ता अगाडि नै काठमाडौँको बाँसबारीमा रहेको एसबी एसोसिएट्स प्रालीको कार्यालयमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ। युएई मुलुकको इजीमार्ट हाइपरमार्केट एलएलसी कम्पनीका लागि 100 जना महिला तथा पुरुष कामदारहरूको वैदेशिक रोजगारीको अवसरको माग ललितपुरको चाकुपाटमा रहेको यस इम्प्लोइमेन्ट ब्युरो प्रालीले ल्याएको जनाएको छ। खाने र बस्ने सुविधासहित क्यासियर महिला कामदारका लागि न्यूनतम 34,893, सेल्स सुपरभाइजर पुरुषका लागि 46,970, सेल्स महिला तथा पुरुषका लागि 32,208 र हेल्परहरूका लागि 24,156 रुपियाँ मासिक तलब कामदारहरूले पाउने कम्पनीले जनाएको छ। इच्छुक र योग्य व्यक्तिहरूले यही माघ 28 गते तदनुसार फेब्रुअरी 11, 2015मा सम्बन्धित रोजगारदाता कम्पनीका तर्फबाट हुने फाइनल अन्तर्वार्ता अगाडि नै यस इम्प्लोइमेन्ट ब्युरो प्रालीको कार्यालय पाटन ढोका चाकुपाट ललितपुरमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ। युएई मुलुकको शारजा सहर स्थित सिटी ट्याक्सी एलएलसी कम्पनीका लागि 50 जना लाइट भेहिकल ड्राइभरहरू र युएई मुलुककै Solution Valet Parking and Car Registration सर्भिसेसका लागि 50 जना भ्यालेट पार्किङ ड्राइभरहरूको वैदेशिक रोजगारीको अवसरको माग काठमाडौँको गङ्गबुमा रहेको नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसेस प्रालीले ल्याएको जनाएको छ। खाने र बस्ने सुविधा रहेको लाइट भेहिकल ड्राइभरहरूका लागि मासिक 31,100 रुपियाँ र भ्यालेट पार्किङ ड्राइभरहरूको मासिक तलब 40,500 रुपियाँ तलब सुविधा रहेको कम्पनीले जनाएको छ। नेपाली लाइसेन्स भएका इच्छुक र योग्य व्यक्तिहरूले भ्यालेट पार्किङ ड्राइभरका लागि यही माघ 22 गते तदनुसार फेब्रुअरी 5, 2015 र लाइट भेहिकल ड्राइभरहरूको यही माघ 26, 27 र 28 गते तदनुसार फेब्रुअरी 9, 10 र 11, 2015मा सम्बन्धित रोजगारदाता कम्पनीका प्रतिनिधिबाट हुने फाइनल अन्तर्वार्ता अगाडि नै काठमाडौँको गङ्गबुमा रहेको नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिसेस प्रालीको कार्यालयमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ।
दर्शकवृन्द, वैदेशिक रोजगार सम्बन्धी केही जिज्ञासा तथा समस्या भएमा हामीलाई सम्झनुहोस्। हामी तपाईहरूको समस्या तथा जिज्ञासाहरूलाई दक्ष तथा विज्ञहरूद्वारा समाधान गर्ने प्रयास गर्नेछौँ। सम्पर्कको लागि 9851185036 मा कल गर्न सक्नुहुनेछ। साथै पत्रचार गर्नको लागि हाम्रो इमेल आइडी tmpnepal@gmail.com मा लेखी पठाउन सक्नुहुनेछ। हस्त दर्शकवृन्द, कार्यक्रम मिशन रोजगारको निर्धारित समय सकिएको छ। अर्को हप्ता बुधबारसम्मको लागि म लगायत सम्पूर्ण मिशन रोजगार युनिटलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।
मिशन रोजगारको साथमा Middle East Man Power Private Limited, Kupondole, Lalitpur, Salmani Overseas Private Limited, Naya Baneshwar, Kathmandu, Koshi International Services Private Limited, Bishalnagar, Kathmandu, Job Track Recruiting Company Private Limited, Dhapasi, Kathmandu,
Millennium Manpower Consultancy Prali, Balaju, Kathmandu, SOS Manpower Service Prali, Dhapasi, Kathmandu,
Nokri Nepal Recruitment Services Private Limited.
Prudential Overseas Private Limited, Tinkune, Kathmandu, Sky Overseas Services Prali, Maharajganj, Kathmandu, Akriti Recruiting Private Limited, Sinamangal, Kathmandu,
All Vision International Prali, Swayambhu Ring Road, Kathmandu,
Sigma Overseas Man Power Prali, Gaushala, Kathmandu,
Karma International Employment Services Prali, Gyaneshwar, Kathmandu, Gautam International Manpower Services Prali, Shantinagar, Kathmandu.